प्राज्ञिक दुनियाँ र यो प्रशासनिक दुनियाँको चिन्तन गर्ने शैली फरक हुँदो रहेछ। राजनीतिज्ञहरूको अर्को तरिका हुँदो रहेछ। राजनीतिज्ञ समयसँग बोल्दा रहेछन्, प्रशासकहरू चाहिँ नि के हुँदा हुन्छ के हुँदा आफ्नो पदलाई जोगाएर बोल्दा रहेछन्। प्राज्ञिकहरू चाहिँ के हुन्छन् भने स्वतन्त्र रूपबाट बोल्छन्। मलाई लाग्छ बालचन्द्रजीले जुन ढङ्गले, उहाँले डिन साहबले जुन ढङ्गले बोल्नुभयो त्यो स्वतन्त्र अभिव्यक्ति हो। प्राज्ञिक भनेकै स्वतन्त्र हो, त्यो भनेको दृष्टिकोण मात्रै हेर्ने हो। अब रह्यो निजी विद्यालयको साथीहरूले किन उहाँप्रति हमला गरे, उहाँहरूले कसरी सोच्नुभयो भनेर भन्दाखेरि उहाँहरूले चाहिँ हुन्छ र हुँदैन भन्ने बुझ्दो रहेछ। यो आन्दोलनकारीहरूको विशेषता चाहिँ त्यो रहेछ। त्यसले आन्दोलनकारी हुन्छ हुँदैन बुझ्छ, प्राज्ञिकहरू चाहिँ नि विभिन्न दृष्टिकोणहरूबाट बुझ्छन्। यो दृष्टिकोणीय फरक भएको कारणले गर्दाखेरि चाहिँ नि मलाई लाग्छ उहाँहरूले हमला गर्न पुग्नु भयो भनेर भन्ने मैले चाहिँ देख्छु। निजी विद्यालयहरू नियम र उत्तरदायित्व त्यसको कारण रहेछ। कारण के रहेछ भनेदेखि यो बिरालोको घाँटीमा घन्टी कसले बाँध्ने भनेर भन्ने टुङ्गो भएर रहेछ। त्यो भनेको के हो भने निजी विद्यालय र सरकारी विद्यालयको सहकार्य बिना अब सम्भव छैन, हाम्रो यथार्थ त्यो हो। तर त्यो सहकार्यको डिजाइन बनाउने कसले हो भनेर भन्ने बारेमा चाहिँ टुङ्गै भएन। जस्तो प्याप्सनले, एनप्याप्सनले, हिसानले, ओपेनले वा कसले बनाउने भनेर भन्ने किसिमको एउटा चिन्तन रहेछ। दोस्रो चिन्तन के रहेछ भने उहाँहरू भन्नुहुँदो रहेछ सरकारले बनाइदियोस्। सरकार भन्दो रहेछ आफूले निर्णय गर्न नसक्ने। दलको समस्या के रहेछ भने आफ्नै दलसँग आबद्ध मान्छेहरूको जमात छ, नभए पनि आफ्ना चाहिँ नि प्रधानमन्त्री ओलीको भाषामा भन्ने भने अरिङ्गालहरूलाई चाहिँ नि त्यो निजी विद्यालयले सहयोग गरेको छ। यो कुरा बुझेको कारणले गर्दाखेरि चाहिँ नि निजी विद्यालयले यकिनन ढङ्गबाट अगाडि आउन सकेन। तर मैले त्यहीँनिर मध्यस्थताको चिन्तन देख्छु। मध्यस्थताको चिन्तन कहाँनिर हुन सक्छ भनेर भन्दाखेरि अब त्यसो भए के गर्ने त, जस्तो डाक्टर बालचन्द्र लुइटेल जस्तो प्राज्ञिक मान्छे र हामी बसेर दृष्टिकोणीय कुराहरू हेरौँ न। जस्तो एउटा दृष्टिकोणबाट निजी राख्नु हुँदैन भन्ने हो भने त्यसो भए निजीलाई व्यवस्थापन गर्ने डिजाइन के हो? पुरै बन्द गर्ने एउटा तरिका होला, नियमन गर्ने अर्को तरिका होला, सहयोग लिने अर्को तरिका होला। अब के गर्ने तरिका हुन्छ, अन्तर्राष्ट्रिय जगतमा के अभ्यास छ भनेर चाहिँ भनेर खोजेर बाटो निकालेर यो बाटोमा जाऊ भनेर चाहिँ भनेर प्रशासकहरूलाई भन्ने, राजनीतिज्ञहरूलाई भन्ने र त्यसपछि गएर चाहिँ नि निजी विद्यालयको साथीहरूलाई पनि भन्ने। मलाई लाग्छ यो बाटोबाट हामी जान सक्छौँ भनेर भन्ने मैले दोस्रो बाटोमा दोस्रो उपाय चाहिँ त्यसरी देख्छु। अब निजी विद्यालयको आन्दोलनको औचित्य जुन भन्नुभयो, म चाहिँ निजी न सरकारी दुइटै साथीहरूले जुन ढङ्गले अहिले आन्दोलन गरिरहनु भएको छ यो आन्दोलनले बर्बाद गर्छ भनेर भने डराउँछु। किन बर्बाद गर्छ भन्दाखेरि निजी सरकारी स्कुलले आन्दोलन गर्दाखेरि निजी विद्यालयमा विद्यार्थी बढे, निजी विद्यालय र सरकारी विद्यालय दुइटैले आन्दोलन गर्दाखेरि स्वदेश नै छोडेर विदेशतिर जान थाल्यो भने के हुने हो? एउटा त्यो किसिमको डरमर्दो परिस्थिति छ। कुनै बेला निजी विद्यालयहरूले यहाँ बल नगर्दाखेरि के भएको थियो भनेदेखि चाहिँ नि दार्जिलिङ खरसाङतिर विद्यार्थीहरू, दिल्लीतिर विद्यार्थीहरू पठाउने चलनचल्ती थियो। त्यो चलनचल्ती त रोकिया छ, किनभने निजी विद्यालयले त्यो योगदान दिया छ। उनको योगदानलाई पनि सम्मान गर्ने, उनले गरेको कमजोरीहरूलाई पनि कसरी सल्टाउने भन्ने किसिमको कुरोकानी गर्ने। यसरी बाटो निकाल्यो भने के हुन्छ भने यो दुवै थरीले आन्दोलन गर्नु जरुरी छैन। आन्दोलन पनि फेरि कोसँग गर्ने भनेर भन्ने किसिमको हिसाबमा म बारम्बार भनिरहेको छु। बारम्बार के हो भने दुइटै साथीहरूले पुच्छरमा टेक, पुच्छर समातेर आन्दोलन गर्नुभयो, जबकि आन्दोलन गर्नुपर्ने टाउको समातेर थियो। त्यो भनेको के हो भने आन्दोलनकारी दुवै थरीहरू, चाहे त्यो निजी विद्यालयको होस् चाहे सरकारी विद्यालयको साथीहरू कहाँ जानुभयो भनेर भन्दाखेरि चाहिँ पार्टीको कार्यालयमा धर्तामा बस्नु जानुभयो अथवा कसैले चाहिँ त्यो होइन नि। अब त गर्नुपर्ने के हो भने निजीको मुद्दा भनेर भनेको राजनीतिक दलहरूको मुद्दाको चिन्तनको कुरोकानी हो। नेपाली काङ्ग्रेसको शेरबहादुर देउवालाई, एमालेको प्रधानमन्त्री ओलीलाई, माओवादीको प्रचण्डलाई, कमसेकम यी तिनजना, त्योदेखि बाहेक अरू चाहिँ नि राजनीतिक दलका ठुला मान्छेहरू छन् नि जो सडकमा पुगेपछि अर्को भाषा बोल्छन्, नेपाल के अरे माधव नेपाललाई वा मधेसी नेताहरू जो हुनुहुन्छ उहाँहरूलाई सबैलाई राखेर संवाद गर्ने। अब सबैलाई राखेर उहाँहरू आउनुहोला त एउटा प्रश्न हुनसक्छ।
त्यसको बाटो चाहिँ के रहेछ भने प्रविधिको साथ लिन सक्ने सम्भावना रहेछ। त्यो भनेको के हो भनेर भन्नु भनेदेखि अब नेटबाटै भेटौँ न त, एउटा कुनै निश्चित समयमा मिलाएर, बिहान नहोला बेलुका होला दिउँसो होला के होला, एउटा त्यो किसिमको कुरो हुनसक्छ। त्यो पनि सम्भव छैन एकैचोटि भनेदेखि अर्को तरिका गरौँ न त, ल एउटाको छुट्टै भिजुअल बनाऊँ, प्रधानमन्त्री को ओलीको के दृष्टिकोण हो त साँच्चै निजीको बारेमा, उहाँको एउटा भिडियो बनाऊँ। त्यसपछि गएर चाहिँ फेरि अर्को पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री प्रचण्ड, उहाँहरूको चिन्तन के हो त, पूर्व प्रधानमन्त्री माधव नेपाल, उहाँहरूको चिन्तन के हो त भनेर चाहिँ निकालौँ। त्यसपछि निचोड निकालौँ, प्राज्ञिकहरू बसेर निचोड निकालौँ, बालचन्द्र डाक्टर साहब जस्तै किसिमको मान्छेहरू वा हामीहरू जस्तो मान्छेहरू बसेर बजारलाई हेरौँ, त्यसपछि एउटा निचोड निकालौँ। निचोड निकालिसकेपछि यो निचोड हो है, अब हामी जाने बाटो यो हो है भनेर निजी र सरकारीका साथीहरूसँग बसौँ। मलाई चाहिँ यसरी गऱ्यो भनेदेखि त्यो आन्दोलन गरिरहनु पर्ने विषयवस्तु होइन। अब हामीले आन्दोलनमा के हुँदो रहेछ, माग दिँदो रहेछ, समाधान गर्ने काम तिम्रो हो भनेर अर्कोलाई जिम्मा लाउँदो रहेछ। यहीँनिर हामीले मध्यस्थता गर्ने कुराकानी हुनसक्छ। त्यो मध्यस्थताको निम्ति चाहिँ नि मिडिया उपयोगी हुनसक्छ, किनभने मिडिया मार्फत जान सक्ने सम्भावना भयो। त्यसले गर्दाखेरि के हुनसक्छ भनेदेखि नेताहरू सबैसँग लिउँ न त, निजी बारेमा यहाँको दृष्टिकोण के हो। जस्तो माओवादी साथीहरूले के भने निजीले त बदमासी गर्यो भनेर भन्नुभयो भने हजुरकै माओवादी पार्टीकै फलानुले त यो ठाउँमा यसो भन्नुभएको थियो, अब कसो भन्नुहुन्छ, भोलिको दिनमा कसरी जानुहुन्छ, यो किसिमको हिसाबले भनिदियो भनेदेखि त बाटो निक्लन्छ। मलाई लाग्छ डाक्टर बालचन्द्र लुइटेल जस्ता किसिमका मान्छेहरूलाई आक्रामक ढङ्गबाट बोल्नुभन्दा समाधान खोज्ने किसिमको चिन्तन चाहिँ हामी गर्न सक्छौँ भन्ने मैले देख्छु। अब यो निजी विद्यालय र सरकारी विद्यालय दुइटै सुधार्ने हो भन्दै सुध्रिने को हो भनेर भन्ने प्रश्न हुँदो रहेछ। म चाहिँ नि के देख्छु भनेदेखि नि शिक्षक सुध्रियो भने सबै स्कुल सुध्रिँदो रहेछ। शिक्षकसँगै सहयोग गर्ने व्यवस्थापक सुध्रियो भनेदेखि त्यसले चाहिँ नियमन गर्दो रहेछ। अब हाम्रो निम्ति प्रश्न के रहेछ भने न शिक्षक सुधार्न सक्यौँ, न त्यो उसलाई सुधार्न सक्यौँ, व्यवस्थापनलाई सुधार्न सक्यौँ। सरकारको शिक्षामा वा चाहिँ विशेष गरेर सार्वजनिक विद्यालयहरूमा ठुलो समस्या त्यहाँनिर भयो। केही सुध्रेका जो साथीहरू हुनुहुन्छ साह्रै राम्रो काम गर्नुभएको छ, उहाँहरूलाई अगाडि ल्याउन पनि सकेनौँ। त्यो बल गरिरहेछौँ तर सकिएन। मलाई लाग्छ अब हामीसँग गर्ने बाटो के हो भने सरकारी स्कुलले राम्रो गरेको कुरा अगाडि ल्याइदिने एउटा बाटो भयो, निजी विद्यालयले गरेका राम्रा अभ्यासहरूलाई अर्को बाटोमा ल्याइदिने दोस्रो किसिमको अभ्यास भयो। निजी विद्यालय पनि सबै एकै खालका छैनन्, कसैले एकदमै धनी वर्गलाई लक्षित गरिरहेछन्, कसैले उच्च मध्यमवर्गीलाई लक्षित गरिरहेछन्, कसैले न्यून मध्यमवर्गीलाई लक्षित गरिरहेछन्, कसैले चाहिँ नि सरकारी स्कुल काम गरेन ल त हामी यसो गरेर गरौँ न भनेर भन्ने किसिमको हिसाबले लक्षित गरिरहेछन्। त्यो लक्ष्य नै उहाँहरूको फरक फरक छ। त्यसैले अब कुनको लक्ष्य के हो भनेर भन्ने हिसाबबाट चाहिँ सोचेर अब कसो गर्ने त भन्न सक्ने किसिमको सम्भावना अर्को सम्भावना हो। अर्को सम्भावना म दीर्घकालीन सम्भावनाको निम्ति चिन्तन गर्छु। दीर्घकालीन सम्भावना भनेको निजी र सरकारी बिचको सहकार्य हो। सहकार्य भनेर भनेको कस्तो हो भनेदेखि अब सरकारी स्कुलहरू कति खाली खाली छन्, बिहान खाली छ, बेलुका खाली छ, दिउँसो मात्रै चल्छ। बिहान र बेलुका निजीलाई दिने किसिमको हिसाब गर्ने हो भने निजीले बिहान बेलुका स्कुल चलाउँथ्यो, कति मजा हुन्थ्यो। उसलाई भाडा नै दिनु पर्यो भन्दै पनि थोरै भाडामा दिन सकिन्थ्यो। होइन ऊ पनि देशकै निम्ति काम गरिरहेको छ भने निःशुल्क दिन सकिन्थ्यो। बिहान र बेलुका चलेको हो, के फरक पर्छ भन्न सक्ने सम्भावना थियो। त्यसो भएपछि शिक्षकहरूको आदान प्रदान हुन्थ्यो, विद्यार्थीको आदान प्रदान हुन्थ्यो, कर्मचारीको आदान प्रदान हुन्थ्यो, व्यवस्थापन समितिको आदान प्रदान हुन्थ्यो। यो आदान प्रदानको तरिकाबाट चाहिँ हामी के गर्न सक्थ्यौँ भने एक अर्कोसँग सहकार्यको डिजाइन हुन सक्थ्यो। त्यस्तै सहकार्यका थुप्रै डिजाइन छन्। अर्को डिजाइन के हुन सक्थ्यो भनेर भनेदेखि ल हिमाली पहाडी भेगमा चाहिँ नि निजीका साथीहरू जानुहोस्, किनभनेदेखि प्रति विद्यार्थी हामी लागत दिन्छौँ है, प्रति विद्यार्थी सरकारको लागत जति हो त्यो लागत हामी दिन्छौँ, ल यहाँहरू त्यहाँ जानुहोस् भन्न सक्ने अर्को मजा सम्भावना थियो। दुर्गम क्षेत्रमा त्यसरी थियो, विपन्न बस्तीमा त्यसरी थियो, वा कसलाई कसलाई कसरी लाने, त्यसरी चाहिँ परिचालनको समस्या मात्रै हो। त्यसैले मैले के देख्छु भने परिचालन गर्ने कला चाहिँ जान्नु पर्यो। त्यसो भएपछि त्यो परिचालन गर्ने कला जान्ने हो भने सरकारी स्कुलमा भएका राम्रा शिक्षकलाई निजी विद्यालयमा सहकार्य गराउने तरिका के हो, निजी विद्यालयमा राम्रो गरेको अभ्यासलाई सरकारी स्कुलमा चाहिँ जोड्ने के गरी हो, यसरी एक अर्कोसँग सिक्ने सिकाउने अभ्यास गर्नु नै दीर्घकालीन बाटो हो भन्ने देख्छु म।
अब बन्दै गर्ने हो भने अर्को बाटो पनि सोचौँ न, हाम्रो तागत छ कि छैन त्यसलाई पनि हेर्नु पर्यो। किनभने निजी राष्ट्रिय पुँजी हो कि होइन, एउटा त्यो राष्ट्रिय पुँजी हो कि होइन भन्ने बारेमा संवाद गरौँ। राष्ट्रिय पुँजी हो भनेदेखि उनले चाहिँ गर्न सक्ने के हो भनेर भन्दाखेरि ल उनले यस निश्चित यति प्रतिशत दिनुपर्छ, उति प्रतिशत, एउटा तरिका हामीले बनायौँ। अर्को तरिका पनि हुन सक्ला, जस्तो यो के भन्छ हवाईजहाजहरूले जुन सामाजिक जिम्मेवारीको कुरोकानी गरेका छन् वा ब्याङ्कहरूले सामाजिक जिम्मेवारी गरेका छन्, र प्रश्न गरौँ न, उद्योगमा अथवा चाहिँ उद्योगमा दर्ता भइसकेपछि वा कम्पनीमा दर्ता भएपछि नाफा खान दिने हो कि नदिने हो, त्यही बारेमा प्रश्न गरौँ न। नाफामुखी हुने हो भनेदेखि उनले कति प्रतिशत नाफा लिन पाउने, त्यो पनि कुल आम्दानीको हो कि कुल बचतको हो, अब त्यो किसिमको बारेमा संवाद गरौँ न। कति प्रतिशत नाफा दियो भने पुग्छ? ब्याङ्कलाई त नाफा नै दिएको हो हामीले, उद्योगलाई त हामीले नाफा नै दिएको हो। अब निजी स्कुलहरूलाई उद्योग भन्ने कि नभन्ने भनेर भन्ने प्रश्न गर्ने ठाउँ हो र अब? किनभनेदेखि नि कम्पनी ऐनमा हालिसकेपछि उद्योग गर्ने हो कि नगर्ने हो त भन्नु त भन्नै पाइएन। अब त्यसो भए कम्पनी लोक कल्याणकारी हुने हो भनेर भन्ने हो भने लोक कल्याणकारी बनाउनलाई कम्पनीलाई बनाउने अर्को तरिका छ। अर्को तरिका मैले विभिन्न देशहरूको पनि हेरेँ, त्यसले के जनाउँदो रहेछ भनेदेखि लोक कल्याणकारी हो भनेदेखि सरकारले पैसा दिँदो रहेछ। सरकारले पैसा दिने बित्तिकै त निजीलाई, अहिले त निजी निःशुल्क आफ्नै मात्रै पैसाले काम गरिरहेछ, त्यसो भए सरकारले पैसा दिने डिजाइन पनि खोजौँ न त, अथवा कसै च्यारिटी राख्ने किसिमको कुराकानी सोचौँ न त, अथवा सरकारले अहिले जुन भनिरहेको पालिका पालिकामा निश्चित बजेटहरू राखेर एउटा कोष बनाउने भनेर भन्यो, त्यो कोष बनाउने किसिमको कुरो त्यही कोषबाट दिने भन्ने किसिमको कुरोकानी सोचौँ न त। अथवा चाहिँ नि त्यो के भन्छ विदेशीहरूले जस्तो समता स्कुलले गरे जस्तो भन्नुहोस् न, समता स्कुलले गरे जस्तो म 100 रुपियाँमा पढाउँछु भन्ने ग्यारेन्टी गर्छ, तर 100 रुपियाँमा त पढाउन पुगेको त छैन नि उसलाई। उसलाई त अरूले सहयोग गरेको छ नि, नेपालकै मान्छेले सहयोग गरेका छन्, विदेशकै मान्छेले सहयोग गरेका छन्। कति सहयोग गर्दाखेरि पुग्छ भन्ने बारेमा टुङ्गो गरौँ र ल निजीले यतिमा पढाउने, यति चाहिँ सहयोग गर्ने भन्ने किसिमको बाटो ल्याउँ न। त्यति भयो भने मलाई लाग्छ दीर्घकालीन बाटो चाहिँ ल्याउँछ। यो बारेमा म त एकदम स्पष्ट छु। मलाई लाग्छ डाक्टर बालचन्द्र लुइटेलले यो कुराहरू चाहिँ नभनिदिनु भएको हुनाले उहाँले त्यो एउटा मुद्दामा त्यसै चाहिँ उ गरिदिनु भयो, त्यो मुद्दामा गर्ने बित्तिकै साथीहरू हो र होइन भनेर भन्ने दृष्टिकोणमा जानुभयो। यसरी सोच्न सक्ने सम्भावना चाहिँ छ भन्ने मैले देख्छु। निजी लगानीको साथीले खोजेको दुईटा कुराकानी हो। एउटा के हो भने लगानीको सुरक्षा खोजे, त्यसपछि गएर चाहिँ निश्चित आम्दानी कति हुने हो हाम्रो, त्यो आम्दानीको टुङ्गो गरिदेऊ भने उनले यही दुईटा कुराकानी खोजे हुन्। त्योभन्दा पर खास हो भनेर भन्ने मैले देख्दिनँ। त्यो दुईटा कुरामा चाहिँ हामी के स्पष्ट हुनु पर्यो भनेर भनेदेखि नि हामी हिजोको सरकारको भाषामा चाहिँ वा सरकार चलाउने मान्छेहरूको भाषामा वा सडकमा बस्ने मान्छेहरूको भाषामा चाहिँ दृष्टिकोणीय फरकहरू भयो। निजी भनेर भनेको त्यो शिक्षा भनेको लगानीमा आधारित हुन्छ अथवा सरकारको जिम्मेवारीमा हुन्छ, यही लडाइँमा हामी गएर फस्यौँ। हिजो हाम्रा कम्युनिस्ट साथीहरूले चाहिने नचाहिने जे बोलिदिनु भयो, मैले चाहिने नचाहिने भने, चाहिने नचाहिने किन भने भनेर भन्दाखेरि उहाँहरूलाई रहर लागेको कुरा बोलिदिनु भयो। उहाँले देशले के खोजेको थियो, के अवस्था हो भनेर भन्ने बुझ्दा पनि बुझिदिनु भएन। मलाई थाहा छ कम्युनिस्ट साथीहरूको बुझाइको तह चाहिँ नि त्यो आयातित बुझाइ हो, देशको बुझाइ हो भनेर भन्ने मलाई पत्यार छैन। मैले पत्यार छैन भने ठाडठाडै भने। किन त्यसो भने भनेर भन्दाखेरि उहाँहरूले के बुझ्नुभयो, सबै सरकारी हुन्छ, त्यसै संविधानमा समाजवाद उन्मुख भए हुन्छ, समाजवाद उन्मुख भनेपछि स्थानीय सरकारले गर्नुपर्छ, त्यसो भए सरकारको जिम्मेवारी, त्यसो भए सरकारले गर्नुपर्छ भने पैसो कहाँबाट ल्याउँछ त भनिदिनु पऱ्यो नि। त्यो त साम्यवादी साथीहरूले पनि मजासँग सोच्नुपर्ने विषयवस्तु हो। पैसो कहाँबाट ल्याउने? पैसो ल्याउनलाई त बाटो त विभिन्न बाटो चाहियो त। राजस्व उठ्ने किसिमको ढङ्गले हामी ताल्न सक्दैनौँ। हामीसँग विकल्प के भनेर भन्दाखेरि चाहिँ कसैले गरेको कुरालाई हामी कसरी जोड्छौँ, वा उहाँहरूले यो पनि सोचिदिनु पर्यो कि निजी भनेर भनेको नाफाको लागि नै चल्ने हो। उहाँहरूले स्पष्ट भाषामा बुझ्नुपर्ने निजी कल्याणकारी हुन सक्दैन। कल्याणकारी हुनु पर्यो भने उसलाई सब के अरे थप सहयोग नगरिकन ऊ कल्याणकारी कुनै हालतमा पनि हुँदैन। त्यो नचाहिने कुराकानी हो। उसले त्यस्तो भएपछि त फिलान्थ्रोपिक अर्गनाइजेसन भनेर भन्छन् कि अर्को भाषामा के हो भनेदेखि त्यस्तो पैसाले पुगेका मान्छेहरू चाहिँ जमघट भएर त्यस्ता संस्थाहरू खोलेका पनि छन्। कोही रिटायर मान्छेहरू बसेर होला, कोही थुप्रै थुप्रै पैसा भएका बिल गेट्स टाइपका मान्छेहरू होलान्, उनीहरूले गर्ने अर्को कुराकानी होला।
कोही इच्छुक त्यो किसिमको गर्ने कुरा होला, तर कम्पनी ऐनमा दर्ता गर्न दिने, अब पैसा नले भनेर भन्नु त अलिकति अप्ठ्यारै भयो। त्यसो भएपछि अब गर्ने के त भने कति लिने भनेर भन्ने किसिमको टुङ्गो गरिदियो भनेदेखि मलाई लाग्छ बाटो त्यहाँबाट निक्लिन्छ। त्यसैले यो कम्युनिस्ट साथीहरूले चाहिँ जुन ढङ्गले बजारमा एउटा हल्ला फिजाउनु भयो, संविधानको दुहाई दिएर उहाँहरूले जुन किसिमको कुराहरू गर्नुभयो, अरू गैर कम्युनिस्टले पनि संविधानको दुहाई दिएर संविधान सभा के अरे समाजवाद उन्मुख छ भन्ने, उन्मुख बुझेँ भने उन्मुख भनेर मुखै त्यहाँ पुगेको भने बेग्लै बेग्लै हो नि त। उन्मुख भनेको मुख त्यतापट्टि फर्काएको भनेर भने हो। मुख फर्क्यो तर धनले धानेन। त्यहीँनिर एकचोटि हेऱ्यो भनेदेखि विप्लवजीले भनेको शब्दलाई म सम्मान गर्छु। उहाँले चाहिँ के भन्नुभयो भनेर भनेदेखि राष्ट्रिय पुँजी हो है यो। त्यसो भए राष्ट्रिय पुँजी हो भने परिचालन त गर्नु पर्यो त। परिचालन गर्ने क्रममा चाहिँ नि बरु कसरी परिचालन गर्ने भन्ने बारेमा संवाद भएन। त्यो संवाद भयो भनेदेखि मलाई लाग्छ यो निजी र सरकारीको लफडा पनि हराउँछ, निजी साथीहरूले खोजेको कुरा पनि दिन सकिन्छ। उहाँहरूको पैसाको ग्यारेन्टी कसरी गर्ने, उहाँहरूले त बाहिरबाट कमाउनु भयो, ए त्यो बुझियो। अभिभावकसँग धेरै लिनुभयो त्यो पनि बुझेँ। अभिभावकसँग लिनुभयो त को अभिभावकसँग लिनुभयो भनेर भने मियाँ बीबी राजी तो क्या करेगा पाजी भन्छ नि हिन्दीमा, त्यस्तै लिने पनि तयार दिन पनि तयार, त्यो किसिमको वर्गलाई हेरिरहेको मान्छेलाई गाली मात्रै गरेर त भएन। त्यसो भए कति लिने त भनेर भनौँ नि त। त्यसो भएदेखि दुईवटा बाटोमा निर्णय गरौँ, एउटा खुला छुटको बाटो, जति सक्छौ ल्याऊ। अर्को बाटो चाहिँ के हो भने नियमनको बाटो हो। दुईटै बाटो छ अन्तर्राष्ट्रिय जगतमा। खुला छुटको बाटोले के हुन्छ, जति सक्छौ ल्याऊ, अभिभावकहरू कुन हुन् त्यो अनुसार पैसा ल्याऊ। मैले अघि भने जस्तो उच्च वर्गीय छ त्योसँग ल्याऊ, मध्यमवर्गीय छ त्योसँग बेग्लै ल्याऊ, निम्नवर्गीय छ त्यसमा बेग्लै ल्याऊ, तल्लो वर्गीय छ त्यसलाई बेग्लै ल्याऊ। एउटा तरिका त्यो हुनसक्छ। त्यो बाटोमा हामी जान सक्ने सम्भावना छ, जस्तो चाइनिजहरूले गरिरहेछन्। उनीहरूले गर्नु पर्यो भनेदेखि कुन वर्गको लागि हेर्ने भनेर भन्ने दृष्टिकोणबाट हेर्छन् उनीहरूले। अब हामीले त्यो गर्नलाई के बिग्रिया हो? हाम्रो देशको कम्युनिस्ट साथीहरूले यो बुद्धि किन नआउने हो, मैले बुझ्दिनँ के। त्यसले यसरी गरिदियो भनेदेखि के हुन्छ भने निजी विद्यालयको अहिलेको माग, उनीहरूको रहर, सम्पत्तिको सुरक्षा पनि भयो, कहाँ उपयोग गर्ने भन्ने किसिमको कुरो पनि भयो, सरकारको लागत बढी भएको ठाउँमा निजीलाई दियो भने निजीलाई पनि मजा भयो। यसरी चाहिँ नि गरिदियो भनेदेखि सबै हिसाबबाट जान सक्छौँ। त्यसैले म यो सरकार र निजी भनेर दुईटा जुन सडकमा बसेका थाङ्ने हल्ला भने थाङ्ने हल्लाबाट मुक्त हुनुपर्छ। अब मुक्त हुने चाहिँ कहाँनिर हो भनेदेखि दुईटाको समन्वय जरुरी छ। समन्वय गर्ने कसरी हो, दुईटाको सहकार्य जरुरी छ, सहकार्य गर्ने कसरी हो, यो बारेमा मलाई लाग्छ प्राज्ञिक दुनियाँमा सोच्नुपर्ने परिस्थिति हो। मलाई लाग्छ डाक्टर बालचन्द्र लुइटेल पनि त्यो बारेमा सोच्नुहुन्छ। उहाँ पनि इतर र भित्रको चिन्तन गर्नुहुन्न, किनभने उहाँको प्राज्ञिक उचाइले त्यो कुराहरू चाहिँ गर्छ भनेर भन्ने मैले चाहिँ देख्छु। अब यो शिक्षा विधेयक चाहिँ अलिकति एक किसिमको हिसाबले त्यो नेपालीको भनाइ हुन्छ नि, भिरको चिन्डो उँधो न उँभो भन्छन् नि, ठ्याक्कै त्यही भिरको चिन्डो उँधो न उँभो भयो। त्यसको कारण रहेछ। कारण के रहेछ भनेर भनेदेखि नि हामीले भन्यौँ पुनर्लेखन गर। सांसदहरूको बुद्धिमा पुनर्लेखन भन्ने भाषा हुँदो रहेनछ। उहाँहरूको बुद्धिमा के हुँदो रहेछ भने सांसदहरूले के विचार दिनुभयो त्यो विचारलाई कतापट्टि हाल्ने भनेर भन्ने बुद्धिभन्दा माथि सांसदहरू उठेको रहेनछन्। अब हाम्रो देशको सांसदको दशा होला अथवा चाहिँ नि यो संसदीय प्रणालीमा त्यही किसिमको तरिका हुन्छ, अब त्यो मैले बुझ्दिनँ, वा कानुन त बोल्नुपर्ने भाषा नै त्यही हुन्छ, म जान्दिनँ। किनभने डाक्टर बालचन्द्र लुइटेल जस्तै म पनि स्वतन्त्र ढङ्गले चिन्तन गर्ने मान्छे हुँ। स्वतन्त्र चिन्तन गर्दाखेरि चाहिँ के बुझिन्छ भनेर भन्दाखेरि यो सांसदहरूले के बुझे के बुझाए हो क्या। किनभने शिक्षकहरू पनि खुसी भएनन्, निजी विद्यालय पनि खुसी भएन, दुइटै निजी सरकारी दुइटै विद्यालयका मान्छेहरू खुसी भएनन्। हुँदाहुँदै स्थानीय पालिका पनि खुसी भएन, अब पालिकाहरू पनि त्यो विरोधमा जानुपर्ने परिस्थितिमा पुगिरहेछन्। हुँदाहुँदै अभिभावक पनि आन्दोलनमा आउलान् भन्ने डर भइसकेको छ। यो स्थितिमा गएर चाहिँ फसायो। त्यसको कारणलाई समाधान गर्ने हो भने सजिलो समाधान छ भन्ने देख्छु म। अहिले भएको विधान जुन विधेयक छ त्यो विधेयकलाई उहाँहरूले चाहिँ नि स्पष्टसँग चारवटा भागमा, तिनवटा चारवटा भनौँ न, ऐनमा यो यो मात्रै राख्ने, नियमावलीमा यो यो मात्रै राख्ने, कार्यविधिमा यो यो मात्रै राख्ने भनेर चाहिँ छुट्याएर लैजानुभयो भने एउटा बाटो त्यहाँबाट बन्न सक्ने उपाय छ, अझै छ।
उहाँहरूको सांसदहरूलाई सद्बुद्धि आओस् भनेर भन्ने म बुझ्छु। त्यो सद्बुद्धि उहाँहरूले उपयोग गर्नु हो भने एउटा बाटो त्यहाँबाट निक्लन्छ। त्यसो भएपछि शिक्षकले पनि नाइ भन्दैन, शिक्षक महासङ्घका साथीहरू पनि नाइ भन्नुहुन्न। उहाँहरूले खोजेको सुविधा हो भनेर भन्थे, सुविधा दुईवटा सुविधा दियो भने पुग्छ। एक दुईवटा कुराहरूमा सोच्नुपर्छ। नम्बर 1, शिक्षक साथीहरूले हामी स्थानीय तहमा जाँदैनौँ, हामी सङ्घीय कर्मचारी हौँ त्यसैले जाँदैनौँ, किनभने सङ्घीय तहका कर्मचारीलाई चाहिँ तिमीहरूले तल लग्यौ, लाँदाखेरि पदोन्नति गरेर दियौ, अनि यस्तो गर्यौ उस्तो गर्यौ भनेर चाहिँ भन्नुभयो। उहाँहरूले बराबरी खोज्नुभयो। त्यसपछि उहाँहरूलाई चाहिँ के भन्नुभयो भने हजुरहरू बुद्धिजीवी हुनुहुन्छ, हजुरकै भाषामा हामी बुद्धिजीवी भयौँ भनेर भन्नुभएको छ। त्यसपछि बुद्धिजीवीले के विचार गरौँ भने संविधान संशोधन नगरिकन हजुर तल जान नसक्ने र सक्ने भनेर भन्ने चाहिँ हुँदैन है, यो जानै पर्यो, किनभने संविधानले त्यसरी दिएछ। संविधानले कर्मचारीलाई त तल्लो तहकोमा बनाएन। त्यति भनेपछि उहाँहरूले कुरा बुझ्नुहुन्छ। त्यसपछि संविधान संशोधनको निम्ति बल गरौँ, अहिले तत्काल यहाँहरू सोचौँ भनेर भन्यो भने एउटा समाधान निक्लिन्छ। दोस्रो समाधान के हो भने स्थानीय सरकारमा भएका त स्थानीय सरकार त जनताको सरकार होइन नि। स्थानीय सरकार भनेर भनेको त राजनीतिक दलको सरकार हो, किनभने पार्टी पार्टीको सरकार छ त्यहाँ, त्यो जनताको सरकार छैन। अब पार्टी नै जनता हो भनेर भन्ने भनेको अर्को तरिका हो। अर्को तरिका के हो भने त्यो इलेक्ट्रल भोट र अर्को के भोट जोड्ने जुन तरिका छ नि अमेरिकीको, त्यस्तो त हाम्रो होइन। हाम्रा मान्छेहरू त पार्टीको झन्डा बोकेर चाहिँ गर्ने हुन्। अब त्यो कुरो त कहाँ देखिन्छ भने अहिलेको प्रधानमन्त्री ओलीले जतिखेर चाहिँ नि यो के अरे यसको राजावादीहरूको आन्दोलन भएको थियो त्यतिखेर चाहिँ उहाँले आह्वान नै गरेर भन्नुभएको, तपाईँहरू पार्टीको मात्रै हो, के अरे तपाईँहरू पालिकाको मात्रै होइन पार्टीको पनि हो, ल आउनुहोस् भनेर चाहिँ उहाँले आह्वान गर्नुभयो। त्यो आह्वान गर्ने चिन्तनबाट हेर्नुभयो भने स्थानीय तहका सरकारहरू पार्टीका सरकार हुन्। त्यसो भए पार्टीहरू अन्तर पार्टी बसेर संवाद गरेर शिक्षक साथीहरूसँग के भनिदिनु पर्यो भने साथीहरू हो, अब यहाँहरू पनि राजनीतिक दलहरूकै हो, किनभने भातृ सङ्गठन हुनुहुन्छ। यहाँहरू शिक्षक सङ्घ सङ्गठन मञ्च परिषद भनेर भनेको शिक्षक छुट्टै होइन, दलकै भातृ सङ्गठन हौँ। अब त्यसो भएदेखि आपसमा संवाद गरौँ भनेर भने संवादबाट समाधान हुने दोस्रो बाटो छ। तेस्रो बाटो कहाँनिर छ? निजी विद्यालयको साथीहरूसँग निजी र सरकारीको बिचको सहकार्यको डिजाइन अर्को किसिमको छ। सरकारी शिक्षक साथीहरूलाई चाहिँ गर्ने किसिमको तरिका के हो भन्नुभन्दा सुविधा हो। उहाँहरूले सुविधा दुईवटा कुराकानी दियो भने पुग्छ। नम्बर 1, सुविधा यहाँले भने जस्तै पाउनुहुन्छ, तर मोर्टगेजको चलन चल्ती अनुसार आफ्नै तलबबाट तिर्नुपर्छ यति वर्षमा भनेर चाहिँ सम्झौता गर्ने डिजाइन भयो भने एउटा बाटो त्यहाँबाट निक्लन्छ। दोस्रो बाटो कहाँबाट निक्लन सक्ने सम्भावना देख्छु मैले भन्नु भनेदेखि शिक्षक साथीहरूलाई पदोन्नतिको समस्या छ। जस्तो अहिले चाहिँ नि राहत शिक्षकहरू हुनुहुन्छ, अरू शिक्षकहरू हुनुहुन्छ, उहाँको स्थायित्वको प्रश्न छ, पदोन्नतिको प्रश्न छ। त्यसलाई चाहिँ नि सजिलो तरिका छ। शिक्षक सेवा आयोग प्रत्येक महिना वा 2 महिनामा खोलिनेछ, त्यो यकिन हुनेछ भने चाहिँ शिक्षक ऐनमै, शिक्षा ऐनमै लेखौँ। किनभने ऐनमा सारा कुरा लेख्नुहुन्छ भने त्यो लेख्न के बिग्रिया छ? त्यति भएपछि त्यो खुल्छ, खुलेपछि उहाँहरूले दरखास्त हाल्नुहुन्छ, जाँच दिनुहुन्छ, 10चोटि 5चोटि दिनुहुन्छ, जतिपट्टि दिनुहुन्छ त्यो एकपटक लागि मात्रै उमेरको हद भन्ने लाइन झिक्दिउँ। जति पटक चाहनुहुन्छ उमेरको हद लाग्दैन, जाँच दिइरहनुहुन्छ भन्यो भने। सुरेन्द्र पाण्डे मन्त्री हुनुभएको मान्छे पढ्दै हुनुहुन्छ त अहिले, पिएचडी गर्छु भनेर चाहिँ लागिरहनु भयो, भर्खरै एमफिल पास गर्नुभयो, किन नहुने भन्या नि। अब यसरी गरिदियो भने त्यो शिक्षकहरूलाई बाटो पनि हुन्छ। अनि जो कमजोर छ सक्दैन उसलाई चाहिँ के भने गोल्डन ह्यान्डसेक भनेर भनेकै छ। त्यसमा साथीहरूले भन्नुभयो कति पैसा भन्नुभयो भने त्यो पैसा टुङ्गो गरिदियो भने मलाई लाग्छ शिक्षकका मागहरू पनि पुरा हुन्छन्, निजीका मागहरू पनि पुरा हुन्छन् भन्ने मैले चाहिँ देख्छु।